नोएल शर्माले कुटाइ खाएको फोटोहरू सोसल मिडियामा देख्दाखेरि अति नै दुःख लागेको छ। आज सिक्किममा प्रजातन्त्रको हत्या भएको छ। आज साँचो कुरा बोल्ने व्यक्तिहरूको हालत यस्तै हुन्छ, किनभने सिक्किममा टोटली प्रजातन्त्रको हत्या भएको छ। जो व्यक्तिले साँचो कुरा आज अगाडि ल्याउँछ, पर्दाफाश गर्छ, साँचो कुरा बोल्छ, त्यसको हालत यस्तै हुन्छ। किनभने प्रजातन्त्र सिक्किममा छैन। आज साँचो कुरा बोल्नु हुँदैन। जब पनि गभर्मेन्टको विरुद्ध गर्छ त्यसको हालत यस्तै हुन्छ। यसरी सत्य कुरा बोल्नु हुँदैन सिक्किममा। प्रजातन्त्रको हत्या यसरी भएको छ। अब हामीले सत्य कुरा बोल्नु पनि पाउँदैनौँ आज सिक्किममा। हामी पूर्ण रूपले अनुमान लगाउन सक्छौँ कि यो नोएल शर्मामाथि यसरी हातपात गर्ने पक्कै पनि वर्तमान गभर्मेन्टकै, वर्तमान सरकारकै हात छ। किन भन्दाखेरि नोएल शर्माले बोलेको भिडियोमा वर्तमान मुख्यमन्त्री र जेकब खालिङज्यूहरूलाई विरोध गरेको भिडियोहरू हामीले सामाजिक सञ्जालमा देखेका थियौँ। अनि उहाँले जति पनि बोल्नु भएको छ वर्तमान सरकारकै विरुद्धमा बोल्नु भएको छ। भनेपछि यहाँ कुनै अपोजिसन पार्टीहरूले यस्तो काण्ड गर्नु सक्दैन। उहाँले वर्तमान गभर्मेन्टलाई विरोध गर्दैछ भने वर्तमान गभर्मेन्टकै हात हुनुपर्छ कि यो नोएल शर्मामाथि यसरी हातपात गर्ने, यसरी कुटपिट गर्ने पनि वर्तमान सरकार नै हो भन्ने हामी अनुमान लगाउन सक्छौँ। हामी नोएल शर्माज्यूलाई के भन्न सक्छौँ? तपाईँले ल्याउनु भएको परिवर्तन आज एउटा सुख र शान्ति सिक्किम थियो। जब एसडीएफ गभर्मेन्टमा सुख र शान्ति गभर्मेन्ट थियो, तपाईँहरूले नै ल्याउनु भएको परिवर्तन आज तपाईँहरूले ल्याउनु भएको सरकार आफैले खनेको खालमा आफै परेको जस्तो महसुस गर्नुहुँदैछ होला आज नोएल शर्माज्यूले पनि। हामीलाई पनि तपाईँले कुटाइ खाएको देख्दाखेरि बहुत दुःख लाग्छ। तपाईँ जुनसुकै पार्टीको हुनुहोस् हामीलाई मतलब छैन, तर तपाईँ पनि एउटा सिक्किम आमाको छोरा हो। तपाईँ पनि एउटा सिक्किम आमाको छोरा। तपाईँलाई लाग्दाखेरिको चोट हामी पनि महसुस गर्छौँ। तपाईँ जुनसुकै धर्म, जुनसुकै जात, जुनसुकै वर्णमा पर्नुहोस्, तर यति त हामीलाई याद छ नि तपाईँ पनि सिक्किम आमाको सन्तान हो। अनि त्यही सिक्किम आमाको सन्तानले कुटाइ खाँदाखेरि यो मन कसरी मान्छ होला? धन्यवाद छ वर्तमान सरकारलाई, तपाईँलाई त्यो सत्तामा पुर्याउने आज महान व्यक्तिको कुटपिट गर्नुभएको छ। नमस्कार छ वर्तमान सरकारलाई, तपाईँलाई धन्यवाद, शुभकामना, अति राम्रो काम गर्नुभएको छ। आज तपाईँलाई त्यो सत्तामा पुर्याउनु म एउटा योगदान दिने एउटा व्यक्तिमाथि कुटपिट गर्नुभएको छ। अति नै राम्रो काम गरिदिनु भयो है हजुर, एकदमै राम्रो काम गर्नुभएको छ। अनि जसले पनि नोएल शर्मामाथि यसरी कुटपिट गर्नुभयो नि, तपाईँ त दुनियाँको महान व्यक्ति हो, तपाईँ त दुनियाँको महान व्यक्ति हो। किनभने आज कसैले कसैलाई कुट्नु भनेको त संसारको सबैभन्दाखेरि बुद्धिजीवी मान्छे पो त, मूर्ख मान्छेले त्यस्तो काम गर्दैन नि। तपाईँहरू यो जसले पनि नोएल शर्मामाथि कुटेको छ नि, तपाईँमा मानवता भन्ने एक रति पनि छैन, एउटा तिलको दानाको गुट्टी जति पनि तपाईँको मानवता भन्ने छैन। तपाईँ यो संसारमा जन्मिनु बेकार हो, धरतीको बोझ हो। तपाईँ धरतीको बोझ हुनुहुन्छ। जसले पनि नोएल शर्मामाथि हातपात गर्नुभयो, कुटपिट गर्नुभयो नि, तपाईँ यो धरतीको बोझ हो। तपाईँ जस्तो व्यक्ति यो दुनियाँमा रहनु भनेको दुनियाँलाई लस्ट हुनु हो। तपाईँहरू चाहिँ यस्तो जो पनि अर्को मान्छेमाथि कुटपिट गर्छ नि, यस्तो प्राणघात यसरी हमला गर्छ नि, त्यस्तो मान्छे चाहिँ यो दुनियाँमा जन्मिनु भन्दा चाहिँ नि आमाको गर्भमै कुहिएर मर्नु। तपाईँलाई कसले अधिकार दिएको छ यसरी कुटपिट गर्नु? तपाईँहरू यस्तो यो जो पनि यसरी कुटपिट गर्नुलाई जन्मिन्छ नि यो संसारमा, यसरी अर्कालाई चोट पुर्याउने काम गर्छ नि, सक्छौ भने तिमी पनि बोल। यो प्रजातन्त्रको प्रणालीमा तिमी पनि बोल्नु सक्छौ, तपाईँ पनि बोल्नु सक्नुहुन्छ। किन यसरी अर्कालाई कुटपिट गर्नुहुन्छ? यसरी किन तपाईँ अर्कालाई यसरी अर्काको दिलमा चोट पुर्याउने काम गर्नुहुन्छ? कि तपाईँहरूलाई मानवता भन्ने अलिकति पनि थाहा छैन? तपाईँहरू चाहिँ यो दुनियाँमा, यो धरतीमा जन्मिनु चाहिँ नि हाम्रो लागि चाहिँ बेकार हो, मेरो लागि चाहिँ बेकार हो। तपाईँ पनि सक्नुहुन्छ भने तपाईँ पनि आवाज उठाउनुहोस्। तपाईँलाई लागेको छ भने, तपाईँलाई चोट लागेको छ भने त्यसको आवाज उठाउनुहोस्। किन आज तपाईँले कुट्नुहुन्छ? तपाईँको पनि घरमा परिवार होला, आज यो फोटोले देख्दा तपाईँको अलिकति आँखा रसाउँदैन? अलिकति आँखा रसाउँदैन? कतिसम्म पनि एउटा नीच सोच भएको यो व्यक्तिहरू जसले पनि नोएल शर्मामाथि कुटपिट गर्नुभयो नि, तपाईँहरू चाहिँ आमाकै गर्भमा कुहिएको चाहिँ बेस्ट हुन्थ्यो। यदि अझै पनि सिक्किममा ल एन्ड अर्डर बाँचेको छ भने, कानुन छ भने, यो नोएल शर्मामाथि कुटपिट गर्नेलाई चाँडो भन्दा चाँडो कारबाही गरिदिनु हुन्छ भन्ने हामी आशा राखेका छौँ।